तँलाई थुन्नै पर्छ धेरै हितिम। तेरो बाउको हिम्मत छ, तेरो बाउको सरकार छैन, बुझिस्? धेरै फुरफुर नगर, थुनेर देखा न त ल, तेरो दम भयो थुनेर देखा। शोभा आजको विषयमा विस्तृत बताइदिनु न, मलाई पनि थ्रेट आएर यहाँनिर खपिसक्नु छैन होइन, तर म त्यही गुन्डासँग लड्छु।
हजुर हजुर,
तपाईँको के छ अवस्था? लु आज के के भयो भनिदिनुहोस् त।
आज पनि तपाईँको बारेमा भनेको रहेछ नि त, बोलेको रहेछ पत्रकार सम्मेलनमा। यसलाई किन छोड्नुहुन्छ क्या ज्वालाजी तपाईँ यस्तो मान्छेले? साइबरले मुद्दा लिन्छ त अहिले त।
मैले त दिइरहेको छु त होइन, यस्तो हो अब यस्ताहरूलाई साइबर ब्युरो मैले त अब धाइरहेको छु, म एउटा राइट टाइमको पर्खाइमा छु। आज गएर एउटी महिला छिन् ज्वाला सङ्ग्रौला भनेको छ, अपशब्द बोलेको छैन, अस्ति के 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 भनिरहेको थियो। मैले अघि नै तपाईँ आउनुभन्दा अगाडि भनिसकेँ, अब मेरो नाम जहाँ गएर लिन्छस् त्यहीँ गएर म त्यहाँ थुतेर तानेर म भित्र हालिदिन्छु मैले भनेर अघि लाइभमा पनि म भनेको छु, मैले। के भयो आज तपाईँको भन्नु त?
के हुनु अब तपाईँलाई मैले लाइभ गरेकै थिएँ। म त अब कसैलाई काहीँ केही भन्ने पक्षमै छैन क्या। लाइभ गरेर त्यत्रो भन्दा त कसैले सपोर्ट गरेन, केही गरेन, बेकार यो बोलेर केही हुनेवाला छैन। के जसलाई जहाँ जति जे बोले नि केही पनि हुँदैन।
होइन तपाईँको घटना नै घटनाक्रम भन्नु न।
यो आखिरमा मुखले बोल्ने मात्रै हुन्छ।
तपाईँ अदालतमा जानुभएको थियो, घटनाक्रम भन्नु त। बाहिर गुन्डाहरू आए, तपाईँले मलाई फोन गर्नुभयो, मैले तुरुन्त स्ट्याटस मैले जे सक्छु मैले त लेखेर राख्थेँ नि, अदालतमा शोभामाथि यस्तो यस्तो भइरहेछ हो कि नै भन्नु त। मैले दुईचोटि तिनचोटि लेखिसकेको छु। तपाईँले मलाई भित्रबाट फोन गर्ने बित्तिकै ल गाह्रो रहेछ, के गर्न खोजेको यसले, शोभा पाठकलाई यस्तो गरिरहेछ भनेर मैले पुरा सञ्जालमा मिलाइदिइसकेको छु।
गाह्रोको कुरा छोडिदिनु न। पुलिस त एपिएफको गाडी, एक गाडी पुलिस गएको थियो, लगभग 20-22 जना ती प्रहरीहरू दुई गाडी आए। फेरि त्यहीँ भएको एक प्रहरी आमामामा सिधै भने अदालतको बेन्चमा धरी कुट्न भनेर गएका भने गुन्डा गर्दी। बाफ्रे बाफ्रे, कहिलेसम्म होला यो दादागिरी?
अनि
श्रीमान गर्नुभयो, त्यही भएर अग्राधिकार दिनुभयो। मैले भने श्रीमान म बाँच्न चाहन्छु, मलाई यो मुद्दा चाँडै गर्नु छ भनेपछि अर्को दिन चाहिँ अग्राधिकार एक नम्बरमै पारिदियो,
ए अब के हुन्छ?
अग्राधिकार दिनुभयो। तर आजको श्रीमान एकदम राम्रो हुनुहुँदो रहेछ, नयाँ हुनुहुँदो रहेछ। अनि तिमीलाई बाँच्न यस्तो छ भने भनेर अग्राधिकार लेखेरै दिनुभयो उहाँले।
गुड।
यति गरे कि यति गरे, यो साइबरमा गयो, साइबरमा लिएर गएपछि अब पक्राउ पुर्जी आउँछ, यसको कागज गर्यो, कागज लिएर आइज भनेको थियो अदालतले, कागज गरियो। अनि अब पक्राउ पुर्जी आउँछ भनेपछि अनि यो सलबलाउँदै सलबलाउँदै त्यो सब गुन्डाहरू रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्छु भनेर कतिसम्म डरपुक रहेछ, गएर च्यासलमा गरेछ। हेर्नु न, लाजा मर्दो। अझ त्यस्तो हामीसँग भिड्न आउँछ, लाज नभएपछि के गर्नु?
त्यही भने यिनीहरूले गर्न सक्ने केही पनि होइन।
अहिले पनि माइती घरमा हेर्नु त, महेसिया गुन्डाले सबै त्यहाँ के अरे बिचरा अब त्यो जिएमको भाइ बहिनीको ब्यानरहरू तानिरहेछन्।
त्यो मैले अघि भिडियो पनि पोस्ट गर्दैछु छु, मैले त्यो टिकटकमा यहाँ बस्ने साथीहरूलाई पनि आज यस्तो यस्तो गर्यो यसले होइन। यिनीहरू यत्रो हुँदाखेरि पनि यिनीहरू नचेतेको कारण चाहिँ के हो शोभा? तपाईँ त अब यो दलसँग लामो समय
यिनीहरू नचेतेको होइन, यिनीहरू जे गर्दै नि हुन्छ भनेको। म चाहिँ अहिलेको सरकार के ठुलो ठुलो हेरेर निरीह बनेर बसे होला, म त छक्क परिसकेँ।
यो एउटा आयो जापानबाट पनि डिपोर्ट भयो, तेरो आमा डिपोर्ट भएर थुक्क साला खाते यो
आमामा तिम्रा बाउले जन्माएको सन्तान हो अरे, एउटा पदलाई रेस्पेक्ट गर्न सक्दैन गुन्डा। यति धेरै दादागिरी त्यहाँ नि ज्वालाजी, तपाईँ भए त के पो हुन्थ्यो होला त्यहाँ त। मलाई त प्रहरीले घेरेर केही बोल्नै दिएनन्। प्लिज तपाईँ आज एक दिन नबोलिदिनु होला, किनभने तपाईँ नबोल्नु, तपाईँको मुद्दा छ, मुद्दापट्टि लाग्नु। यसरी यस्तासँग लडाइर उ गरेर केही हुँदैन। तपाईँलाई कानुनले चिने भइहाल्यो नि, किन तपाईँ झगडा गर्नुहुन्छ, एक्लै हुनुहुन्छ, अप्ठ्यारो हुन्छ भनेर मलाई प्रहरीहरूले नदिएर मात्रै हो, म आज भुतालिदिन्थेँ म पनि। अझ त्यसको स्वास्नी बहिनी, यसको स्वास्नी बहिनी, त्यसपछि ओल्हर पल्हरको को नै रहेछ त्यसका मान्छे रहँदा त बुढा पाका सबै बोकेर लिएर आएर छ हेर्नु न।
उसको श्रीमती पनि आएको अरे भन्ने कुरा सुनेको थियो नि।
अनि त्यही गुन्डागर्दी, त्यही बडी बिल्डरहरू त्यसो बोकेर लिएर आएको थियो।
होइन, डराउनु पर्दैन शोभा, आम नेपाली जनताले हेरेका छन् र उनको स्ट्याटस, उनको स्तर कहाँ खस्केर कहाँ पुगिसक्यो। हिजोको दिनमा मन्त्री भइसकेको मान्छे कस्तो हैसियत थियो, कस्तो इज्जत थियो, त्यो भएर महिलाहरूमाथि चाहिँ
मन्त्री भए होइन क्या ज्वालाजी, तपाईँले नि धेरै नबढाइदिनु। कहाँ मन्त्री भए टिका लाएर बनाइदियो केपीहरूले, उसलाई मन्त्री पदको थाहा त भने।
होइन, टिकै लाएर भए पनि मन्त्री त भयो नि त। त्यो मन्त्री होइन, हामीले उसलाई माने होइन, पदलाई त मान्नु पर्यो नि त।
जनताले जितेर आएको मन्त्री होइन नि त, टिका लाएर बनाइदियो हो नि त केपीहरूले 9 महिना।
ए होइन, टिकै लाए पनि मन्त्री त भयो नि त शोभा, त्यो त मान्ने नि त, इतिहासमा त छ नि त, यो दिन यो मन्त्री भएको भन्ने इतिहासमा त रेकर्ड छ नि त, टिकै लाए पनि भएको हो नि त। चाहे टिको लाओस् चाहे नटिको लाओस् मन्त्री त भयो नि त। त्यसकारण त्यस्तो भइसकेको मान्छेले र पहिला पहिला अब या कति महिलाहरूका त महिलाहरूले त बोल्नै हुँदैन, क्यारेक्टरमाथि फर्किन्छन्। जब शोभाको कुरा आउँदाखेरि नि
थाहा छ मेरो बुवाको, मेरो भाइको बिचरा त्यो भाइको, अनि राजकुमार दाईको भएभरको सबैको अबिनको फोटो हाल्दै यसको पोहीहरू भन्दै हाल्न थालेर चाहिँ ट्रेन चलाएर चाहिँ त्यो युवा सङ्घले चला होस्, त्यो त्यसो छोरी चेलीलाई जे गर्थ्यो त्यसले त्यही देख्यो त्यही गरे हो, मलाई केही फरक पर्दैन।
तपाईँ भन्नुहुन्छ मेरो फेसबुकको पोस्टको मुनिपट्टि जम्मै तपाईँ र तपाईँका आफन्त ती दाजुभाइहरूसँग उभिएको फोटो हुन्छ नि, ती हालेका ती थुक्कै कुकुरहरू, यिनीहरूलाई लाज शरम भन्ने कुरा लाग्दैन?
मेरोमा नि कति गरे छन्, केही फरक पर्दैन। मैले साइबरलाई सबै लिङ्कहरू पठाइरहेको छु, साइबरले यसले गरिरहेछ। अनि लिएर आएर भित्र हालेपछि मेरो भाइले पनि मुद्दा हालेको छ, सबैजनाले मुद्दा हालिसकेका छन्, मेल मार्फत गरिसकेका छन्। अब हेरौँ न के हुँदो रहेछ, हेरौँला। बौलाउने बेला यस्तै हुन्छ क्या, निम्न लागेको दियो धपक्क बल्छ भने जस्तो यो बल्न खोजे हो, केही होइन ज्वालाजी। यो बढीमा एक हप्ताभित्र जेल जान्छ, ढुक्कै हुनु।
त्यही त। खै यो सरकारले म त खासै केही काम कारबाही गर्छ जस्तो लागेन। गृहमन्त्रीले एकदमै खुट्टा कमाउनु भएको छ। गृहमन्त्रीले खुट्टा कमाउनु कारण छ।
होइन यस्तो हो ज्वालाजी, त मैले हुन त पक्ष पोषण गरे होइन, मेरो चिनजान भए नि छैन म भन्दिनँ, तर आइजिपीले चाहिँ धोका दिए हो गृहमन्त्रीलाई, उनले गर्न नखोजे होइन।
आइजिपीले धोका त दिएको हो त, मैले त्यही भने कि अघिको लाइभमा त्यो आइजिपीले हिजो गृहमन्त्री र प्रधानमन्त्रीसँग बसेर के भने भन्दाखेरि होइन यो केपी ओली रमेश लेखकहरूलाई चाहिँ हामीले पक्राउ पुर्जी जारी गर्यो भने भोलि प्रतिशोध हुन्छ, भोलि अर्को टिमले सुदन गुरुङ र बालेन शाहलाई पनि जेल हाल्नुपर्छ भनेर आयो भने के गर्ने भनेर उहाँले नै त्यस्तो गरेर यो आइजिपीले भन्यो। त्यसो भए त आइजिपी पनि फेर्नु पर्यो त देशलाई धोका दिने आइजिपी।
तेरे आइजिपी म भएको भए त म तुरुन्तै यो घटनामा संलग्न ऊ पनि भएको कारणले गर्दा आइजिपी हटाएँ भनेर अर्को आइजिपी नियुक्ति गरेर भए नि ठोक्थेँ म बाबु।
अनि होइन आइजिपी आज कसको चाहिँ प्रवक्ता भएर काम गरिराखेको छ।
यस्तो आइजिपी कुर्नुपर्छ?
अनि आइजिपीले जे भन्यो ठ्याक्कै अनेरा सुन्नुहोस् है, आइजिपीले जे भन्यो त्यो आइजिपीको कुरा मानेर अनेरा बिउहरू चाहिँ सुदन र बालेनलाई मुद्दा हाल्नु गएको हो नि त।
केपी ओलीले बनाएको हो नि त।
अनि यो आइजिपीलाई चाहिँ त्यत्तिकै पूजा गरेर त्यत्तिकै वर्दी लगाइदिएर जनताको कर चाहिँ तिराएर खुवाएर राखी छोड्ने हो र भन्या।
हो, अब धेरै दिन बाँकी छैन, अब कति दिन बाँकी छ, त्यो खार जान खोजे होला, त्यो छौन्जेल खासी बन्नलाई नगरे होला, उसलाई समाउनु केपीलाई समाउनु बित्तिकै उसलाई नि त समाउनु पर्यो नि, त्यही भएर हो क्या।
त्यही भएर त्यही हो। अब उनीहरूलाई पनि नैतिक छ। सरकारलाई चाहिँ म दुईटा कुराको दबाब दिन्छु अहिले है। तपाईँहरू यति धेरैजना हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो 23 गतेको घटनामा, अब अहिले त 23 गतेको घटना र 24 गतेको घटना दुइटै घटनालाई लिएर चाहिँ यो तोडफोडमा संलग्न, आगजनीमा संलग्न यिनीहरूलाई नि कारवाही गर्नुपर्छ होइन, अर्काको सम्पत्ति अनधिकृत रूपमा त्यो तोडफोड गर्नेलाई भनेको छ। अनि 23 गतेका नरसंहारकारीहरूलाई पनि कारवाही गर्नुपर्छ भनेको छ। सरकारलाई चाहिँ एकदम दुईटा कुरामा दबाब छ। एउटा कुरा के हो भन्दाखेरि यो 23 गतेका केपी ओली यिनीहरूलाई चाहिँ नि के अरे भन्नु न है, के हुन्छ भने 23 गतेका केपी ओलीहरूलाई समात्यो भने समयमा निर्वाचन हुँदैन, यो गराउन सक्दैनन्। 24 गतेका आन्दोलनकारीहरूलाई त सरकारले समात्न सक्ने त्यो नैतिक त्यो हैसियत पनि छैन, किनभने यिनै जेन्जीको रगतको चाहिँ त्यो माध्यमबाट चाहिँ सरकार बनिएको छ र आन्दोलनकारीहरूलाई समात्नु भनेको त आफ्नो घाँटीमा आफै त्यो पासो थाप्नु जस्तै हो। सो सरकार अहिले एकदमै दबाबमा छ र यो सरकारले अब कसरी अगाडि आफ्ना कदमहरू चाल्छ भनेर चाहिँ हेर्न बाँकी छ। अब यो परिस्थितिमा कि त सरकारले आफू म सक्छु यो यो गर्छु भनेर केपी ओली लगाए सबै जो जो दोषी छन् समातेर कर्याप झ्याप पारेर कानुनी कारबाही गर्नु पर्यो, होइन भने ल हामी सकेनौँ रवि लामिछानेलाई निकाल्नु पर्यो भनेर उनलाई थपक्क देश सुम्पिनु पर्यो। यति हो। अब योभन्दा अरू त उपाय नै छैन। रवि लामिछानेलाई निकाल, जेनजी भाइ बहिनीहरूले पनि रवि लामिछानेको मूल्याङ्कन बुझ्न जरुरी छ, किनभने आज यो देशमा भ्रष्टाचार छ, अन्याय छ, अपराध छ भनेर चिनाउन सक्ने एकमात्र पात्र त रवि लामिछाने हो। यो कुरो जेनजी भाइ बहिनीहरूले किन बिर्सेको? अनि जेनजीको एजेन्डामा कहीँ पनि रवि लामिछाने नअटाउने हो र? अब आज हेर्नुहोस् त, बालेन र सुदनमाथि आक्रमण गरे त अब बिस्तारै बिस्तारै हरेक जेनजी भाइ बहिनीहरूलाई समात्दै जब जेलमा खान्छन् अनि बल्ल यिनीहरूले रवि लामिछाने सम्झिन्छन् क्या। त्यो भएर म त अहिले पनि जेनजीको पक्षमा हो। हरेक दिन मैले जेनजीका त्यो सुदनहरूको अरू अरूको कसको भिडियो, म एउटा दलको केन्द्रीय सदस्य भए पनि मलाई कहिलेकाहीँ साथीहरूले भन्छन् क्या, नराखिदिनु न हो, तपाईँ एउटा सेन्ट्रल कमिटी मेम्बर हो भन्छन्। सेन्ट्रल कमिटी मेम्बर हो भने मिलाउने जिम्मा पनि त हाम्रो होला नि त। अनि सधैँ दल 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 भनेर हामी हिँडिराख्नु, त्यो भएर राम्रो काम गर्ने म जुनसुकै पार्टीको पनि म राखिदिन्छु भनेर म आफ्नै साथीहरूसँग पनि कहिलेकाहीँ डिबेट गरिराखेको हुन्छु होइन। देश त अब एकदमै अन्यलग्रस्त भइसकेको छ, अब यसलाई चाहिँ रवि लामिछानेदेखि बाहेक अरूले सम्हाल्न सक्दैनन् भनेर त्यस्ता किसिमका बहस भएका छन् है साथीहरू। अब त्यस्तै छ।
हजुर,
ल म्याम।
अब म बोलेँ एकछिन। अब मेरो बाबु नि माथि गयो होमवर्क सकेर। धेरै सुन्नु भएको छ? म मेरो आवाज आएको छ?
हजुर म्याम सुन्नु।
हजुर हजुर हजुर। फेरि पनि सबैजनालाई नमस्कार। ओहो, ल welcome Dineshji.
अब रविजीले भन्दा अरूले सक्दैन भनेर भन्ने सन्दर्भमा के सबको फाइल खोल्नुपर्छ, म खोल्न तयार छु भनेर फाइल खोल्न सुरु गरेको मान्छेलाई लगेर थुनिदियो। आज उसको फाइल खोल न त भन्दा कोही टेर्दैनन् क्या,
हो त, हो त, सही हो, सही हो, सही हो।
हो कि होइन? म सबको फाइल खोल्छु, भ्रष्टाचारीको सबैको फाइल खोल्नलाई भनेर रेडी गराइसकिसके पछाडि उसलाई लगेर भित्र हालिदिएको। ए आज भएभरका 3 करोड जनताले चाहिँ एमाले र काङ्ग्रेस माओवादीदेखि बाहेककाले त सबैले रविको फाइल खोल न भनेर माग गरिरहेछ नि त, किन खोल्न नसकेको होला त नि? कि फाइलै छैन भने के?
फाइल छ म्याम, फाइल खोल्दाखेरि फाइलका सबै पानाहरू खाली छन्, के देखाउने र
खाली छन्, एक्ज्याक्टली हो, त्यही हो कुरो क्या, हो त्यही भएर अब खाली खाली पाना चाहिँ देखाएर चाहिँ पब्लिकलाई चाहिँ अहिलेसम्म हामीहरूले के यो कारणले गर्दा रविलाई राखेको, जेलमा हामीले राखेको कारण यो भनेर भनेर देखाउनको लागि फाइलमा छँदै छैन केही पनि।
भने।
ब्ल्याङ्क पेपर देखाएर चाहिँ जवाफदेही हुनुभन्दा बरु यो भनौ ऊ भनौ ऊ भनौ भनेर भन्ने हिसाबको कुरोले गर्दाखेरि हो। यतिको आँट र हिम्मत भएको मान्छे अहिले आजको अहिलेको सिचुएसन्समा, आज अहिले जुन हाम्रो देश जुन गतिबाट अगाडि बढ्नुपर्ने सिचुएसन्स आयो, यो सिचुएसन्समा एकचोटि कल्पना गर्नु त रवि लामिछानेजी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भने के हुन्थ्यो होला त स्थिति?
डेफिनेटली म्याम, अहिले त अब अहिले हरेक मान्छेको, तर मलाई एकदमै धेरै खुसी लागेको छ। अहिले टिकटकमा गयो रवि लामिछाने मात्र देख्छु, फेसबुकमा गयो रवि लामिछाने मात्र देख्छु। देशले त रविलाई त खोज्यो त, म जान्छु त्यसमा ड्युटीमा छु।
होइन, चारजना मान्छेका मुखमा झुन्निएको नाम भनेको चारजना मान्छे, रवि, बालेन, हर्क र गोपी, यी नै चारजना मात्रै होला नेपालका नेताहरू भनेर भन्ने छ नि अहिले पब्लिकलाई खासमा भन्ने हो भने, होइन?
हो हो, एकदमै म्याम, हो,
अब बालेनजीका पनि क्रिटिसाइजहरू अलिअलि आएका हुन्। म हर्क साम्पाङजीको त्यति धेरै क्रिटिसाइज गर्न मन लाग्दैन मलाई, उहाँको आफ्नो विवेक बुद्धि दिमाग आफ्नो ठाउँमा गर्नुहुन्छ, तर मान्छे असाध्यै मेहनती र देशको माटोलाई माया गर्ने मान्छे हुनुहुन्छ उहाँ।
एकदम।
उहाँको विषयमा धेरै तर्क गर्नु जरुरी जस्तो पनि लाग्दैन मलाई। उहाँ एक सुरो मान्छे एउटा पोटेन्सियल तरिकाबाट अगाडि बढेपछि I have to do it भनेर भन्ने हिसाबले उहाँले पनि हिजोका दिनमा आज जो सरकारको एउटा सिटमा गएर बस्नु भएको छ, एउटा सिटमा आएर बसिदिनु भएको थियो भने उहाँले पनि त्यो क्षेत्रमा एकदमै गतिलो तरिकाले काम गरेर देखाउनुहुन्थ्यो। त्यसको विश्वास छ मलाई। लागेपछि लाग्ने लाग्ने दायाँ बायाँ उहाँले हेर्नुहुन्न क्या, यो भएको कुरा हो, यसलाई चाहिँ छोड्नै हुँदैन भन्ने उहाँको कुरा, कसैको कुरा सुन्नुहुन्न, त्यो धेरै तर्क नगरौँ। अब भोलिका राजनीतिक पाटाहरू, भोलिका गतिविधिहरूलाई कसरी लिएर आउने भनेर भन्ने हिसाबको कुरामा अझै पनि पोलिटिकललाई गरेर आउने हो र पोलिटिकललाई नै तपाईँको चाहिँ माथि लगेर देशको सेवै गर्छु भनेर भन्ने नि एउटा नियत लिएर आउनु भएको हो हाम्रो बालेनजी पनि हो भने बालेनजी अलिकति ओझेलमा परिरहनु भएको छ जस्तो महसुस भइरहेको छ। उहाँको काम गर्ने तरिकालाई, हिजोका दिनको उहाँको एउटा आँट र हिम्मत, यो कुराको मूल्याङ्कन अलिकति बालेनजीलाई मूल्याङ्कन गर्न पनि गाह्रो छ क्या, कस्तो कहाँबाट कसरी सुरु गरेर मूल्याङ्कन गर्ने उहाँलाई भनेर भन्ने कुरा। किनभने मान्छे जति तपाईँको चाहिँ पब्लिकसँग इन्टरेक्ट गर्दै आउँछ त्यति मान्छेले मान्छेको स्वभाव आचरणहरू बुझेर मूल्याङ्कन गर्ने हो नि त। उहाँको चाहिँ व्यक्तित्व बुझ्नै सकिँदैन क्या, नसकेको हुनाले गर्दा।